पूर्वी युरोपको देश युक्रेनमा रुसले विध्वंस मचाउन थालेको 10 दिन भइसकेको छ। त्यहाँ शान्ति कायम हुने तत्काल कुनै लक्षण देखिएको छैन। खानेकुराको हाहाकार भएपछि विदेशी नागरिकको उद्धारका लागि दुईवटा सहरमा केही समयका लागि आक्रमण रोकिए पनि युक्रेन आतंक र भयमै बाँचिरहेको छ। रुसले युक्रेनका सैन्य अड्डादेखि परमाणु ऊर्जा केन्द्र र बन्दरगाहमा नियन्त्रण बढाउँदै लगेको छ। तहसनहस बन्दै गएको युक्रेनप्रति अन्तर्राष्ट्रिय समुदायको उदासीनता युद्ध जतिकै उदेक लाग्दो छ। युक्रेनी नागरिक रुससँग जति रुष्ट छन्, पश्चिमा राष्ट्रहरूसँग पनि त्यतिकै निराश पनि।
युक्रेनमाथि हमला थालेको 10 दिनमा रुसले 1612 सैन्य संरचना नष्ट गरिदिएको छ। 2000 आवासीय भवनहरू ध्वस्त पारेको छ। युद्धमा 9000 रुसी सेना मारिएको युक्रेनको दावी छ भने 2800 युक्रेनी सैनिकको ज्यान गएको रुसको भनाइ छ। अहिलेसम्म 400 गैर सैनिक नागरिकको ज्यान गएको विवरण बाहिरिएको छ, तर यथार्थ क्षति योभन्दा निकै बढी हुन सक्ने आकलन गरिएको छ। 10 दिनमा युक्रेनबाट 10,30,000 मानिस छिमेकी देशहरूमा शरण लिन पुगेका छन्। युक्रेनका सैन्य संरचनालाई नष्ट गर्नु आक्रमणको मुख्य उद्देश्य रहेको रुसले बताए पनि हालसम्म धेरै गैर सैनिक संरचना र नागरिक पनि तारो बनेका छन्। युद्ध रोक्ने प्रयासले कुनै प्रतिफल दिन सकेको छैन। संयुक्त राष्ट्रसङ्घको महासभादेखि युरोपेली संघ, सैन्य संगठन नेटो सहित अमेरिका, बेलायत, फ्रान्स, जर्मनी सबैले रुसलाई दबाव र युक्रेनलाई सहानुभूति दिइरहेका छन्। युक्रेनका राष्ट्रपतिदेखि नागरिकसम्मै आफ्नो देशको स्वाभिमान गुम्न नदिन रुसको प्रतिकार गरिरहेका छन्। साथै उनीहरूले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको हात फैलाइरहेका छन्। तर पछिल्ला दिनमा अन्तर्राष्ट्रिय समुदायप्रति युक्रेनको आक्रोश पनि बढ्दैछ। युरोपका अधिकांश राष्ट्रहरूमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दबाब दिन प्रदर्शन भइरहेका छन्। जर्मनी, पेरिस, स्लोभाकिया, चेक गणतन्त्र, लिथुआनिया र जर्जियाका प्रदर्शनकारीलाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्बोधन गरेका छन्। उनी भन्छन्, यदि युक्रेन रहेन भने युरोप पनि रहँदैन।
На території України. Не мовчіть, підтримуйте Україну, бо якщо Україна не витримає, не витримає вся Європа.
युक्रेनलाई नो फ्लाई जोन घोषणा गर्न पश्चिमा देशसँग राखेको प्रस्ताव नेटोले अस्वीकार गरेपछि युक्रेन बढी आक्रोशित भएको हो। पश्चिमा देशहरूले रुसलाई आक्रमण गर्न उक्साएर युक्रेनको विध्वंस टुलु टुलु हेरेर बसेको गुनासो युक्रेनीहरूको छ। उत्तर पूर्वी सहर खार्किभलाई नियन्त्रणमा लिएको रुसले मारियुपोलको दक्षिणी बन्दरगाहलाई घेरेको छ र अडेसा बन्दरगाहतर्फ अघि बढिरहेको छ। यदि भयो भने युक्रेनको समुद्री मार्गसँग सम्पर्क बन्द हुन्छ। युक्रेनका दक्षिण पूर्वी सहर मरियोपोल र भोल्नोभाकामा भने अस्थायी युद्धविराम गरिएको छ। युक्रेनको आक्रमणका कारण त्यहाँ हजारौं मानिस खान नपाउने अवस्थामा फसेपछि उनीहरूको उद्धार गर्न अस्थायी युद्धविराम भएको हो। बाँकी युक्रेन अझै गोलाबारीको त्रासमा डुबेको छ। कुन बेला के हुने हो भन्ने चिन्ताले जनजीवन छटपटिएको छ। युद्ध कति दिन जारी रहन्छ अनिश्चित छ। पुटिनलाई अन्तर्राष्ट्रिय समुदायले बारम्बार दबाब दिए पनि अडानबाट टसमस भएका छैनन्। रुसका अत्याधुनिक हतियारका अगाडि युक्रेनी जनताको मनोबल कमजोर हुँदैछ। केही दिनअघि फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले भनेका थिए, पुटिनले युक्रेनलाई रुसमा विलय गराउँदैछन्। यदि पुटिनको रणनीति माक्रोले भने जस्तै हो भने युरोप साँच्चै दीर्घकालीन अस्थिरताको केन्द्र बन्ने देखिएको छ।
रुसको हमलापछि युक्रेन तहस नहस भइरहे पनि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने धेरैतिरबाट प्रशंसा र चर्चा बटुलिरहेका छन्। हास्य कलाकारको पृष्ठभूमि रहेका उनी अहिले एकाएक युद्ध नायकका रूपमा उदाएका छन्। रुसी हमलाको उनले दृढतापूर्वक प्रतिकार गर्न देशभित्र सबै नागरिकलाई प्रेरित गरेका छन् भने बाहिरबाट पनि उत्तिकै सहानुभूति प्राप्त गरिरहेका छन्।
सन् 2019 अप्रिलमा युक्रेनको राष्ट्रपतिमा निर्वाचित हुँदासम्म भोलोदिमिर जेलेन्स्की राजनीतिमा कुनै परिचित नाम थिएन।
त्यतिन्जेल हँसाउने कलाकारका रूपमा चिनिन्थे। उनले राजनीतिक दल गठन गरी राष्ट्रपतिमा उम्मेदवारी दिँदा पनि धेरैले ठट्टा गर्दै उडाएका थिए। उनको निर्वाचनको नारा थियो भ्रष्टाचार विरुद्ध लड्ने र देशको पूर्वी क्षेत्रमा शान्ति कायम गर्ने। जब उनको पार्टी सर्भेन्ट अफ the पिपुलले 73% मतसहित विजय हासिल गर्यो, त्यसले भने नपत्याउँदो खोलाले बगाए जस्तै भयो। जेलेन्स्कीले राष्ट्रपतिमा उम्मेदवारी दिँदाका पृष्ठभूमि पनि रोचक छ। सन् 2015 देखि सुरु भएको एक टेलिभिजन श्रृङ्खला सर्भेन्ट अफ the पिपुल्समा जेलेन्स्की शिक्षकको भूमिकामा थिए। राजनीतिमा व्याप्त भ्रष्टाचारको विरोध गरेको उनको एक भिडियो विद्यार्थीले खिचेर पोस्ट गरिदिन्छन्। भिडियो भाइरल हुन्छ। उनलाई भ्रष्टाचार अन्त्य गर्न राष्ट्रपतिकै भूमिका दिइन्छ।
Доброе утро, господин президент.
टिभी कार्यक्रममा उनको राष्ट्रपतिको भूमिकाले युक्रेनभरि प्रशंसा बटुल्यो। नभन्दै उनी चुनावबाट पनि राष्ट्रपति निर्वाचित भई छाडे। टेलिभिजन कार्यक्रममा राष्ट्रपतिको भूमिका निर्वाह गर्नु र साँच्चै नै देशको नेतृत्व गर्नु नितान्त फरक कुरा हुन्। राष्ट्रपतिमा निर्वाचित भएपछि उनको पहिलो उद्देश्य नै रुससँग शान्ति वार्ता गर्नु थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको वार्ता विफल भयो। त्यसपछि उनले नेटो र युरोपेली सङ्घलाई गुहारे। उनीहरूले जेलेन्स्कीलाई सहयोगको प्रतिबद्धता पनि दिए। त्यसमा हौसिएका उनी आज वास्तविकता भोगिरहेका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 10औं दिनमा आएर राष्ट्रपति जेलेन्स्कीले उही नेटो र इयुले गर्दा आफ्नो देश युद्धमा धकेलिएको आक्रोश व्यक्त गरेका छन्। युद्धको क्रममा राष्ट्रपतिको भूमिकालाई कलाकारको पृष्ठभूमिका जेलेन्स्की राजनीतिमा अपरिपक्वता देखाएका टिप्पणी पनि भइरहेका छन्।
रुस र युक्रेनको युद्धको चपेटामा परेका नेपाली सुरक्षित स्थानको खोजीमा आसपासका देशमा शरण लिन पुग्ने क्रम जारी छ। युक्रेनमा रहेका 500 भन्दा बढी Nepali Poland, Slovakia, Romania, Hungary, Moldova लगायतका सहरमा पुगेका छन्। सबैभन्दा बढी पोल्यान्डमा 418 नेपालीको उद्धार गरिएको गैर आवासीय नेपाली सङ्घका नेता गोपाल राईले जानकारी दिए। युद्धका बीच मृत्युको मुखबाट जोगिएर सुरक्षित स्थानमा पुगेका नेपालीहरूले ग्यालेक्सी 4K टेलिभिजनलाई आफ्नो अनुभूति सुनाएका छन्। हेरौँ यो सामग्री।
हामी चाहिँ सुत्दै थियौँ त्यति बेला, अनि एक्कासी 5, 5:30 बजेतिर हाम्रो चाहिँ झ्यालको बाहिरबाट एकदम लाइटिङ भयो। इमर्जेन्सीमा डकुमेन्ट्सहरू लिएर हामीलाई बङ्करमा, हस्टेलको जो बेसमेन्ट हुन्छ हामीलाई त्यसमा राख्यो। अनि एक हप्ता जति हामी त्यहीँ बस्यौँ। एकदम गाह्रो भयो त्यहाँ बस्न, धुलो माटोमै नै हामीले प्लाइवुड बिछाएर अनि म्याट्रिक्सहरू बिछाएर हामी त्यहीँ सुत्यौँ एक हप्ता जति। हामी ट्रेनमा पनि एकदम दुःख पायौँ। हामीले पहिला ट्रेनमा युक्रेनियन्स नेटिभहरूलाई मात्रै ठाउँ दियो, then हामीलाई ठाउँ दियो। स्ट्रगल गर्दा गर्दै एकदम प्यानिक भइसकेको थियो कि सिचुएसन त्यति बेला। 4 घन्टा ट्रेन रोकिदियो हाम्रो किभमा।
लगभग 40 किलोमिटर हिँडेर हामी मेडिका बोर्डरसम्म आइपुग्यौँ। अनि मेडिका बोर्डरमा आइपुग्दा चाहिँ त्यहाँ एकदम जनताको भिडभाड थियो। त्यस क्रममा त्यहाँ 6-7वटा लाइन त थियो, तर त्यो लाइन पनि व्यवस्थित भनेको जस्तो थिएन। एक त हामी 6-7 दिन भइसकेको थियो, त्यसरी कहीँ हिँड्दै कहीँ लिफ्ट माग्दै ट्याक्सी भाडा तिरेर त्यसरी गर्दै बोर्डरसम्म आइपुगेको अवस्थामा चाहिँ त्यस दिन हामी छिर्ने कोसिस गर्दा गर्दै पनि नसक्ने अवस्था आएपछि अलिकति रेस्ट लिउँ 10-15 मिनट भन्ने हिसाबले म र सुदीप गुरुङ चाहिँ पछाडि ब्याकअप भएर आइपुग्यौँ। ब्याकअप भएर आउँदाखेरि त्यहाँनिर एकजना नेपाली दाई गङ्गाबहादुर थापा दाई फोनमा रुँदै नेपालीमा बोलिराख्नु भएको थियो। त्यस क्रममा सुदीप गुरुङ र मैले देख्दा चाहिँ नेपाली दाजुभाइ हो के भयो भनेर बुझ्न जाँदा चाहिँ त्यही ग्याङ्स्टरको ग्रुपले त्यहाँहरूलाई घेरेर राखेको अवस्था रहेछ। जब त्यो दाइलाई हामीले साथ दिन खोज्यौँ, त्यस क्रममा चाहिँ म र सुदीप गुरुङ चाहिँ लाई त्यो ग्याङ्स्टरले नोटिस गर्यो र भन्यो कि अब 1-2 घन्टामा तिमीहरूले केही सरप्राइज पाउँछौ भन्ने कुरा गर्यो र हामीलाई पनि मार्ने धम्की आयो। हामीहरू त्यहाँ रहेको युक्रेनियन पुलिस लगायत स्वयंसेवकसँग हामी सहयोग माग्यौँ, तर उहाँहरूले हामीमाथि विश्वास गर्नु भएन। विश्वास नगरेको कारण फेरि उही ग्याङ्स्टरको हुलदङ्गामा हामीलाई निशाना बनाएको चिज अरूलाई लागेर त्यहाँ बेहोस भयो। त्यो मान्छे अफ्रिकन मूलको थियो, बाँच्यो या मऱ्यो त्यो हामीलाई थाहा भएन। डिजेलहरू पेट्रोल टाइपको त्यस्तो हामीमाथि छर्किएर हाम्रो नजिकै सुटकेसमा बम फिट गरेर त्यहीँनिर राखिदियो। त्यो गर्दा पनि अब ठ्याक्क त्यो अब के भनौँ, संयोगवश भनौँ, रसियाले पनि हल्का आक्रमण गर्न सुरु गरिसकेको थियो। त्यसलाई चाहिँ हामीमाथि आक्रमण गर्न खोजेको चिजलाई उतातिर डाइभर्ट गरियो र बाँकी दिनहरूमा हामी धेरै कोसिस गर्यो त्यो भिडभाडबाट बोर्डर क्रस गर्नको लागि। किपको 24 तारिकको दिन बिहान हिँडेको मान्छे हिजोको 3 तारिकको बेलुका म पोल्यान्डको वार्सा सिटीमा आइपुगेको थिएँ।
यसैबीच भारतले युक्रेनमा फँसेका आफ्ना विद्यार्थीको आजबाट उद्धार गर्दैछ। उद्धारका लागि आगामी 24 घण्टामा 16वटा उडान गर्ने तालिका तय गरेको छ। युक्रेनबाट केही विद्यार्थीले शुक्रबार एक भिडियो मार्फत आफूहरूको ज्यान जोखिममा परेकोले तत्काल उद्धार गर्न प्रधानमन्त्री नरेन्द्र मोदीसँग अनुरोध गरेका थिए। मोदीले तत्कालै युक्रेनका राष्ट्रपति जेलेन्स्की र रुसी राष्ट्रपति पुटिनसँग वार्ता गरी युद्ध विरामका लागि आग्रह गरेका थिए। युक्रेनका दुई सहरमा रुसले आज अस्थायी युद्धविराम घोषणा गरेको छ। युक्रेनमा 76,000 भारतीय विद्यार्थी अध्ययनरत रहेकोमा युद्धका कारण करिब 10,000 स्वदेश फर्किसकेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले सम्पर्कमा आएका नेपाली विद्यार्थीको पनि उद्धार गरिदिन भारतसँग आग्रह गरेको छ।